भएको छ। माईखोलामा एकजना माताले सपनामा देखेको ढुङ्गा उत्खनन गर्दाखेरि यहाँनिर देवताको वास भएको भन्ने उहाँहरूको आस्था भयो
यो चाहिँ के गर्दै हुन्छ हजुरहरूले पैसा जम्मा गरेर?
यो पैसा चाहिँ यहाँ अलिक असुरक्षित भएको कारणले
र यहाँ चढाइएको भेटीहरू।
हजुर
यसलाई चाहिँ अब यो झरेर पानीमा भिज्ने र भरे केही चिया पानी खाने मान्छेले आएर उठाइदिन्छ कि भन्ने कारणले चाहिँ हामीले यसलाई उठाएर सुरक्षित ठाउँमा राख्ने भनेर हामी सबै साथीभाइहरू सरसल्लाह गरियो र अहिले हामी साथीभाइ सबै हामी स्थानीयवासीहरू भएर यो बारबेर गरियो, अन्य बारबेरहरू सबै गरियो र आजको लागि हामीले यति बारबेर गरिसकेपछि अब यो पैसा अब यो उठेको भेटी अब यही गायब हुन्छ भन्ने हामीलाई पनि अलिकति त्रास भयो।
हजुर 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 हजुर
सबैले र भक्तजनहरूले पनि सबैले भन्नुभयो कि यो पैसा यहाँ एकदम असुरक्षित छ र यसको भोलि केही नहुन्जेलसम्म यसलाई सुरक्षित ठाउँमा राख्नु भन्ने एउटा कुरो आयो सबैजनाबाट।
हजुर।
त्यो आउँदाखेरि चाहिँ यो पैसालाई सुरक्षित ठाउँमा राख्ने भन्ने हामीले सबै सल्लाह अनुसारै हामीले उठाउँदैछौँ।
ए भनेपछि तपाईहरुले यो सुरक्षित ठाउँमा लगेर राख्नुहोला, यसको दुरुपयोग नगरिदिनु होला भन्नको लागि चाहिँ, नगर्नु होला भन्नको लागि हजुरहरूले उठाएर कुनै निश्चित ठाउँमा राख्न खोज्दै हुन्छ है।
हजुर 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 निश्चित ठाउँमा राख्ने भन्ने हाम्रो निर्णय भएको हो। हामी स्थानीय सबैजना बसेर हामीले यो गरेर चाहिँ निर्णय अनुसारले नै उठाउँदैछौँ हामी।
हजुर हजुर हजुर।
जस्तो हजुर चाहिँ यहाँ स्थानीय हुनुहुन्छ होइन, हजुरको शुभ नाम भनिदिनु रूपेन्द्र हो।
हजुर, हामी स्थानीय हो, म रुपेन गुरुङ हो। हजुर, म रुपेन गुरुङ हो र हामी सबै स्थानीयवासीले किन भन्दाखेरि यो अहिले हाम्रो समिति गठन भएको छैन। समिति गठन नहुँदाखेरि यो कामै अन्यलमा परिरहेको छ। यो किन भन्दाखेरि यहाँ धेरैजना माता आउनुभयो होइन, उहाँहरू आएपछि के भन्नुभयो भन्दाखेरि यसलाई छिटो चाँडो निर्माण गर्नुपर्छ, यो मङ्सिर पूर्णिमासम्म चाहिँ यसलाई संरचना पनि गरिसक्नु भन्ने कुरो आएकोले गर्दाखेरि यो हामी छिटै भन्दाखेरि आज भोलि 21 गतेको दिन चाहिँ सबैजना भेला भई यसलाई समिति गठन चाँडो गरेर चाहिँ निर्माण सुरु हुन्छ।
छिटै निर्माण गर्ने भन्नाले यहीँ मन्दिर चाहिँ यहीँ हुन्छ कि के हुन्छ?
हाम्रो यो मन्दिर कस्तो हुन्छ भने यो हाम्रो यहाँ खोला नजिकै छ, यहाँनिर अब शिला यहाँ खोलाको छेउमा भएको कारणले सबै माताहरूसँग हाम्रो सरसल्लाह हुँदाखेरि यो शिलालाई चाहिँ उठाएर अलिक माथि राख्दाखेरि केही फरक पर्दैन भन्ने कुरो आएपछि हामीले यो शिलालाई चाहिँ हामी यहाँ माथि राख्छौँ। यो संरचना
जस्तो आज कति दिन भयो होइन यहाँनिर यसरी
यो आज तपाईँको 4 दिन भयो, 4 दिन भएन, 4 दिन भयो, आज 4 दिन भयो।
4 दिन भयो। जसले सपनामा देख्नु भएको थियो उहाँको शुभ नाम त के पो थियो?
हजुर हजुर हजुर,
पर्मिला कार्की।
पर्मिला कार्की। हजुर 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 हजुर
प्रमिला कार्की। ए उहाँले चाहिँ सपनामा देख्नुभएको थियो अनि त्यस पछाडि चाहिँ यहाँ आउँदाखेरि चाहिँ यो
हजुर, यो भेटियो र यो भेटिएपछि अब हामी नै अन्यलमा थियौँ, उहाँले देख्नुभयो। हिजो अर्को कारणले गर्दाखेरि उहाँ पनि अलिकति रिसाउनु भयो, चिन्तित हुनुभयो, उहाँलाई नै अपहेलना गरियो भन्ने कुरो हामीले पनि देखाएको छु र सबैले देखाएको छ। यो कुरोमा चाहिँ अब अलिकति सबैजनाले यो कुरोलाई नै ध्यान पनि दिनुपर्छ र हामी स्थानीयवासीबाट कुनै गलत छैन र हामी उहाँसँग केही गलत भयो भने माफी माग्न चाहन्छौँ, उहाँलाई सहयोग गर्न चाहन्छौँ, उहाँलाई यहाँ निमन्त्रणा पनि गर्न चाहन्छौँ। किन भन्दा उहाँप्रति हाम्रो एकदम श्रद्धा पनि छ।
तर यसमा त फेरि
उहाँलाई जति बेला पनि उहाँ बिनाको हामी कुनै पनि कार्य सुरु गर्दैनौँ भन्ने कुरा हो।
जस्तो उहाँले सपनामा देख्दाखेरि चाहिँ ठ्याक्कै यही ढुङ्गा देख्नु भएको रहेछ।
यही हजुर, एकदम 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 यही ढुङ्गा भनेर उहाँ एकदम यही ढुङ्गा उयो गरेर आएको हो। यो आएपछि यो सबै कुरो यो भयो र भएपछि यहाँ धेरै हाम्रो विवाद पऱ्यो भन्ने कुरो छ। तर विवाद चाहिँ 100% मान्छेबाट विवाद भएको, हामी स्थानीयबाट चाहिँ खासै विवाद परेन।
खास के भयो त्यो हिजो अलिकति विवाद पनि देखिरहेको थियो, उहाँहरू यहीँ स्थानीय हो कि खास कसरी यो विवाद चाहिँ उत्पन्न भयो?
यो यस्तो भयो होइन, यस्तो भयो। यो यस्तो विवादको बारेमा के भन्न चाहन्छु भने हामी यहाँ स्थानीयवासी पनि सबै मिलेर उहाँ लानुहुन्छ भने हामी दिने भनेर नै उठाउनु नै खोजेको, तर उठाउँदाखेरि यहाँनिर नाक प्रकट हुनुभयो। नाक प्रकट भएपछि एकजना हाम्रो त्यहाँ स्थानीयवासी माताले चाहिँ बस्नुभयो कि यो मलाई नउठाऊ, यो नचलाऊ भन्ने कुरो आएपछि अनि उहाँहरू दुईजनै राखेर सोद्धाखेरि तपाईँहरू यसलाई मानेर एकदम यहाँनिर किन भन्दाखेरि यहाँ दिसा पिसा यहाँ पहिला यहीँपट्टि लास जलाउने ठाउँ र यो लास जलाएपछि पिसाब फेर्ने ठाउँहरू टोइलेट आउने ठाउँ यो हो र उहाँले भनेअनुसारमा चाहिँ यहाँ मैलो भएको कारणले यसलाई अलिक सुरक्षित ठाउँमा राख्नु भन्दाखेरि त्यसले गर्दाखेरि हामी यसलाई उठाएर अलि माथि सुरक्षित ठाउँमा उयो गरेर गर्छौँ, हामी राम्रैसँग संरचना गर्ने भनेर चाहिँ हामी लागि परेको छौँ र हामी गर्छौँ पनि।
यसको विषयलाई लिएर तपाईँहरूले समिति गठन गर्दै हुनुहुन्छ अनि स्थानीय अब तत्कालै हुने कुरा त होइन, तर स्थानीय सरकारबाट कस्तो खालको तपाईँहरूलाई म्यासेज
हजुर हजुर, हामी भोलि समिति गठन 21 गते हामी समिति गठन गर्ने हो। स्थानीयबाट अहिले फिलहालको लागि कोही पनि आएको छैन, उहाँहरूले पनि चासो पनि देखाउनु भएको छैन। फिलहालको लागि कोही पनि आएर हामीलाई केही सल्लाह पनि दिनुभएको छैन, सुझाव पनि दिनुभएको छैन र हामी अन्यलमा छौँ। अहिले न समिति गठन गर्नु, अब समिति गठन गर्नु के भनेर समिति गठन गर्नु र हामी स्थानीय सबैजना हिजो आज बसेर अब सरकारहरूलाई पनि एकचोटि खबर गरौँ र हामी सबै मिलेर चाहिँ सरसल्लाहपछि हामी समिति गठन गर्छौँ। र समिति गठन भएपछि अब अहिले के छ, भक्तजनहरू आउँछ, यहाँ धेरैजना भक्तजन आइरहेछन्। भक्तजन आएर लु हामी यहाँनिर सहयोग गर्छौँ भन्छ, कसको लागि, कसको नाममा चाहिँ सङ्कलन गर्ने? अब पैसा त व्यक्तिको नाममा त सङ्कलन गर्नु भएन, यो त एउटा देवीको लागि आएको पैसा त अब देवीको नाममा एउटा राख्नु पर्यो। त्यसको लागि एउटा समिति बनाएपछि त तपाईँको कसै सहयोग गर्ने मान्छेहरूले पनि एउटा पैसा जम्मा गर्ने ठाउँ त हुन्छ नि त। तर अहिले पैसा जम्मा यो भक्तजनहरू कतिजना सहयोग गर्ने छन्, तर पैसा जम्मा गर्ने ठाउँै छैन। त्यसले गर्दा एकदम अन्यलमा छ।
यो एउटा आस्थाको कुरा रह्यो होइन, कतिपयले यसलाई अफवाह पनि भन्छन्, तर खैर जे पनि स्थानीयहरूले स्वीकार्नु भएको छ।
हजुर हजुर हजुर
एउटा जुन देवी देवताको रूपमा चाहिँ यहाँहरूले पूजा पनि गर्दै आउनु भएको छ, यहाँ देख्यौँ हामीले, धेरैले गर्नु पनि भएको छ।
हजुर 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 धेरै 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 आउनुभएको छ।
धेरैले यो त अब हल्लाको पछि नलाग्नु, अफवाह हो भन्छन् मानिसहरूले होइन।
हजुर हजुर होइन होइन, एकदम सत्य। किन सत्य भन्दाखेरि नि हामी पनि लाटा मोटा मान्छे। हिजो यहाँनिर 2 बकेट 3 बकेट यहाँदेखि माटो निकाल्दाखेरि प्रकट हुनुभयो, नागदेवी प्रकट हुनुभयो। हामीले आँखाले देखेको भिडियोमा नि हेर्नु। अनि प्रकट भएपछि त्यसपछिबाट एकजना माता चढेर चाहिँ के भन्नुभयो भन्दाखेरि यो
कति
525 नेहरू यहाँ होइन,
चिजलाई नचलाउनु, यो चिज यही हुने चिज हो, यसलाई नचलाउनु यहाँ भनेपछि चाहिँ
525
525 भारु 200 420
त्यहाँबाट चाहिँ अर्को मातासँग दुईजनासँग सल्लाह हुँदाखेरि
टोटल कति भयो?
टोटल। अब यहाँ पनि गर्नुपर्छ।
ठिकै छ, यो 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 चिजलाई चाहिँ यहीँनिर हामी संरक्षण गरौँ, तर एकदम सफा तरिकाले गरौँ र राम्रो तरिकाले गरौँ भन्ने कुरोले नै हामी यो चिजलाई यहीँ राख्ने भन्ने पक्षमा अहिले हामी सबैजना।
यहाँ हिजो एकजना अरू पनि आउनुभएको थियो, हिजो एकजना अरू पनि त्यो धामी आउनुभयो कोपिला भएर, उहाँले पनि बेलुका यहाँ बस्दाखेरि यहाँ चाहिँ एउटा सय हात यता 100 हात यता चाहिँ त्यसलाई चाहिँ कसरी नछोडियोस् होइन, किनभने यो पहिले यो जस्तो ढुङ्गा भएको कारणले गर्दा यो माईखोला यो स्थितिमा पुगेको हो।
हजुर,
पहिरो जानुको कारण होइन, यो त दुनियाँ भवितव्य भइरहेको छ नि यहाँ, बाढी पहिरोको कारण चाहिँ यही कारणले भएको हो। यसलाई चाहिँ यहाँ चाहिँ सही तरिकाले स्थापित गरेर यसलाई सही तरिकाले पूजन गरेर राखेदेखि चाहिँ म यो ठाउँलाई चाहिँ त्यो क्षतिग्रस्त बनाउन सक्दैन।
तपाईँ पनि यहीँ स्थानीय हो,
स्थानीय हो, म यहाँको स्थानीय हो। उहाँले बेलुका
यो डिलिट गर्न मिल्दैन, यो के सपोर्ट पनि भन्ने आउँदो रहेछ यार, पिन भएर आउँदो रहेछ क्या फेरि।
तर यसमा चाहिँ एउटा के विवाद चाहिँ के छ भने नि सर, जस्तो मातालाई देखेको सपनामा देखेको ढुङ्गा चाहिँ देउता हुने, अनि अरू जनताले देखेको ढुङ्गा चाहिँ सपनामा देखेको ढुङ्गा चाहिँ ढुङ्गै हुने भन्ने एउटा क्वेसन पनि छ नि त।
ए यो चेन्ज, यो टाइटल चेन्ज गर्नुपर्छ नि त, यो टाइटलहरू कहाँ
होइन, यस्तो हामी नेपाली पहिलेदेखि नै कस्तो हो भने नि ढुङ्गा मुढालाई पनि भगवान्
लाइभको टाइटलहरू हेर्नु, लाइभ सुरु गर्ने बेलामा यो चेन्ज गरेर आफ्नो title.
यो you can support me by sending star भनेको छ
मानेरै आएको हो होइन। हाम्रो पुर्खाहरूले पनि त्यही मानेर
ए
कि
आएको कारणले
यो
यो चाहिँ नआयो भने त्यो भनेको आइ आउँदो
गर्दा अहिले हामीले चाहिँ अब यहाँ यो इलाममा अहिले हामी जहाँ पनि जाँदाखेरि पनि अहिले माथि ठुलो पाथिभारामै जाँदाखेरि पनि
ए त्यो के त अरूकोमा सो गर्दैन, अरूकोमा देखाउँछ।
देखाउँछ नि, लाइक त हानिरहेको छ।
या यहाँमाथि हामी भर्खटेको ठुलो पाथिभारा जाँदाखेरि त्यहाँ पनि ढुङ्गै हुन्छ नि त।
ए लाइक आइरहेको छ है, तपाईँको सेटिङमा गएर गर्नुपर्छ नि।
हामीले त मानेर फुल चढाइसकेपछि त्यसलाई भगवान् मान्ने हाम्रो चलन चल्तीमा आएको कारणले गर्दा हामी उहाँले सपनामा देख्नुभयो, अब उहाँले उत्खनन गर्दाखेरि यहाँ भेटियो, जो जो देख्नुभएको थियो त्यही कुरा भेटियो।
जस्तो अब यो अलिकति
भेटेका कारणले गर्दाखेरि चाहिँ हामी यो उहाँलाई चाहिँ भगवान् मान्न तयार।
यहाँ साप चाहिँ कहाँ भेटिएको, के अरे
यो
यही ठाउँमा भेटियो, यही ठाउँमा यहाँ
यहीँनिर?
यस्तो भएको हो।
बकेट हान्दाखेरि यहीँ निस्क्यो,
यहाँ बकेट हान्दाखेरि साप यहाँबाट कुदेर गएर चाहिँ त्यो उयसमा मेसिनको त्यो चेनमा चाहिँ अवरोध गरेको,
मिसिनको अगाडि उठ्यो।
त्यही त त्यहाँबाट अहिले
एकदम अवरोध गरेको। हामी एकदम प्रत्यक्षदर्शी, हामी त्यहीँ छौँ। हामी त्यहाँबाट त्यो मेसिनको अपरेटरलाई पनि हामीले धेरै कुराहरू भन्यौँ, यो चिज मर्छ, यसलाई बिस्तारो गरौँ भनेर भरे सुरक्षितसँगले एउटा सानो ढुङ्गा मुनि राखेर त्यसपछि उहाँलाई यो के
एउटा कागज छ कि
छैन,
भन्छ मेसिनलाई उता गएपछि अनि नागदेवता यहाँ आफै पस्नुभयो, यता यहाँ सानो ढुङ्गा चेपबाट भित्र पस्नुभयो, तर कहाँ पस्नुभयो त्यहाँ पसेको ठाउँ रहेछ, तर त्यहाँबाट चाहिँ कहाँ जानुभयो त्यो चाहिँ अन्यलमै छ।
पैसामा त नलेख्नु हौ, पैसा त नलेख्नु हौ, हातमा लेख्नु। खिच्नु खिच्नु।
हजुर, एउटा यो सत्य रहेछ भन्ने कुरो चाहिँ हामीले पनि एउटा विश्वास गरेर आएको र सबैले विश्वास। हामी यहाँ आजसम्म आज धामी माता गरेर आज पनि 4-5 जना धामी माता आइसक्नुभयो। उहाँहरूको कुरोहरू सबैको एउटै छ, सबैको एउटै छ। यो कुन माता हो के हो भन्ने कुरोहरू सबै उहाँले एउटै कुरो भन्नुभयो र हामीलाई पनि यहाँ चाहिँ पंचकन्या पाथिभारा माता, हजुर हजुर, पंचकन्या पाथिभारा माता हुनुहुँदो रहेछ होइन।
कुन माता हुनुहुँदो रहेछ उहाँ चाहिँ? साथी
र यहाँ प्रकट भएपछि अब यसलाई चाहिँ यसको लागि चाहिँ हामीले यहाँ अलिकति असुरक्षित भएर चाहिँ अब यसलाई खास नचलाउँदा राम्रो भन्ने कुरा नि धेरै आएको छ, तर यसलाई नचलाइकन नहुने भएर चाहिँ यसलाई चाहिँ अलिक सुरक्षितको लागि चाहिँ यहाँ माथितिर राख्ने भन्ने चाहिँ हामीले सबै हेरिसकेको छौँ। तर भोलि हामी समिति गठन भएपछि सबै अब सरकारहरू सबै आएपछि हामी छलफल गरेपछि हामी यसलाई
दर्शकवृन्द, यतिखेर हामी इलाम नगरपालिका वडा नम्बर 9 मा छौँ। खास गरी केही दिन यता यहाँ देख्न सक्नुहुन्छ एकजना जो माता हुनुहुन्छ, उहाँले सपनामा देखिसकेपछि उहाँ आएर यहाँ हेर्दाखेरि उहाँले जुन सपनामा देख्नुभएको थियो त्यो दुरुस्तै उहाँले यहाँ देखेको भन्ने एउटा आस्था रहेको छ। यहाँ मानिसहरूले आस्था राख्नु भएको छ, फुल चढाउनु भएको छ, भेट चढाउनु भएको छ। यी सबै आस्थाका कुरा हुन्। यहाँ कसैले विरोध गर्ने, अवरोध गर्ने, यसमा चाहिँ घुसपैठ गर्ने कुनै पनि त्यो कुनै पनि त्यस्ता खालका गतिविधिहरू यहाँ नगरियोस् र गरिएको पनि छैन।
गतिविधि नगरियोस् भन्ने पनि चाहन्छौँ हामी।
र यी सबै आस्थाका कुरा हुन्। मानिसहरूको एउटा आस्था हुन्छ, त्यही आस्था यहाँ पनि आयो र जसले चाहिँ सपनामा देख्नु भएको छ उहाँले पाथिभारा पंचकन्या माता भन्नुभएको छ। र यी सबै आस्थाका कुरा हुन्। भगवान् न तपाईँले देख्नु भएको छ न मैले देखेको छु, यी सबै आस्थाका कुरा हुन्। र उहाँहरूको स्थानीयको भनाइ चाहिँ के छ भनेदेखि चाँडै समिति गठन गरेर यहाँनिर सानो मन्दिर
कति भएछ?
2155 मेरु
बनाउने, एउटा थान बनाउने उहाँहरूको कुरा रहेको छ। र बाँकी कुराकानी हामी यहाँको अपडेट यहाँहरूलाई दिने प्रयत्न गर्छौँ।
420 धारू।
र अहिले धेरै भक्तजनको यहाँ पूजा गर्नका लागि, भेटी चढाउनको लागि यहाँ उपस्थित
एउटा सानो कुरा
यो टुङ्गाइदिइहालौँ, यो टुङ्गाइदिइहालौँ न, मेरो चार्ज पनि सकिन्छ।
बाक्लो उपस्थित भइरहेको छ। र अन्तिममा केही बोल्न खोज्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
म सानो कुरा राख्न चाहन्छु। हजुरहरू जति पनि भक्तजनहरू आउनुहुन्छ, हजुरहरूलाई विश्वास छ भने आइदिनुहोस्, विश्वास छैन भने अपहेलना नगरिदिनुहोस् भन्न चाहन्छु म। र एकदम श्रद्धासँग आइदिनुहोस्, कसैको आस्थामाथि खेलबाड नगरिदिनुहोस् भन्न चाहन्छु र विश्वास हुने मान्छे मात्रै आइदिनुहोस् भन्न चाहन्छु।
कसैको आस्थामाथि चाहिँ खेलबाड नगर्नु।
ल
ल त म यहाँ हामी यो यहाँ भक्तजनबाट आएको भेटी चाहिँ हामी सङ्कलन गरी सुरक्षित ठाउँमा राख्ने भन्ने हामी सबैजना जस्तै भक्तजनबाट पनि सरसल्लाह आएको र हामी स्थानीयवासीबाट पनि त्यही कुरो भएर चाहिँ यो पैसा कति छ र यो भेटी कति छ र यसलाई यो सुरक्षाको लागि चाहिँ यो हामी भेटी चढाइ त्यहाँ हामी एकजना जो भए पनि एउटा विश्वासिलो मान्छेलाई हामी जिम्माउँछौँ।
यो चाहिँ यता पनि छ,
र यो कति छ दाइ पैसा?
यहाँ जम्मा 2155 मेरु 420 धारू।
420 गर्दाखेरि झन् 2500-2600को छेउमा पैसा छ।
यता पनि छ,
उता पनि छ, उताको पनि सङ्कलन गरौँ, उता पनि हो, अर्कोपट्टि पनि सङ्कलन गरौँ।
2500 जानु। यो पैसा जम्मा जम्मी
अनि एकमुष्ट रूपमा एक ठाउँमा यसलाई व्यवस्थापन गरौँ, यसलाई गलत ठाउँमा नजाओस्, कसैको गलत हात नलगाओस्,
यहाँ भेटी उठेको रहेछ। जसले चाहिँ यो पूजा गरेर भेटी चढाउनु भएको रकम 2100 करिब।
कति छ अरे फेरि भनिदिनु अरे।
यो जम्मा जम्मी 2500देखि लिएर 3000को छेउछाउमा छ र यो चाहिँ एकमुष्ट गर्नु भन्दाखेरि पनि अहिले 2500देखि त 2600 जति चाहिँ गरिसकेको छ।
एकमुष्ट गनेर हामी भन्नेछौँ।
अझै पनि यहाँ भेटीहरू छ र उठाउने क्रम भइरहेछ र 3000को छेउछाउमा भेटी छ र यो सुरक्षित राख्नेछौँ हामी। यो भेटी मध्येको एक रुपियाँ पैसा पनि चलाउँदैनौँ र चलाएमा यहाँ माताले हामीलाई सक्छ भन्ने हामीले यो प्रतिबद्धता पनि जनाउँदछौँ। कुनै गलत काममा हामी योलाई युज गर्दैनौँ।
हस्, धन्यवाद।
हुन्छ भाइ।
हजुर, ल ल। नमस्ते नमस्ते नमस्ते। यहाँ अब के छ आराम।
यहाँको माथि खै त
यहाँ चाहिँ अहिले चाहिँ यसरी घेरा बारा गरेर राखिएको छ। त्यही हो, तपाईँहरूले बुझिहाल्नुभयो होला। अहिले चाहिँ मैले यो लाइभ चाहिँ यहीँ टुङ्ग्याएँ है त। खै कता छ भन्नुहुन्थ्यो, खै कहाँनिर हो र? खै कहाँ छ भन्नुभएको दाइ? अर्को ठाउँ कहाँ भन्नुभएको? भेटी कता छ भन्दै हुन्थ्यो नि, त्यो राख्ने। उठाउनु भयो? ए अघि उठाइसकेको? ए ल हस्।
नमस्कार।
हजुर,